यस्तो छ।
यस्तो तपाईँले त बिहान बिहानै पन्जा लाउनु भएछ त नि गोरुको। टुचनको तार तान्नु पर्ने लठारोको साथीले तान्दै तान्दै ल गाइजहरू, धरान अपडेट भ्लग युट्युब च्यानल मार्फत यहाँहरूलाई पनि फेरि स्वागत गर्न चाहेँ। यो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने एक लाइक, एक सब्सक्राइब, एक सेयर र एक कमेन्ट गरिदिनु।
ए दुईजना छ यहाँ।
गुड मर्निङ अनि सेवारो।
यता पनि हेर छ।
आज पनि यसो गरेर हामीहरू बिहान बिहानै ट्र्याक्टरमा हैन पाइप लोडिङ गरेर अहिले चाहिँ हामीहरू पत्रङबारीमा आइपुग्यौँ। आज चाहिँ खानेपानी मुहानमा
प्लास्टर गर्ने बालुवा चाहिँ चाल्ने लानु पर्थ्यो।
यो ट्याङ्कीको लागि र पानी पाइप जाम गर्नको लागि र हामीले बाँकी रहेको टुचन चाहिँ अलिकति दह्रो बनाउनको लागि हामीहरू जाँदैछौँ साथीहरू।
होइन, माथिल्लो इन्ट्याङ हामीले बनाउँदा माथि कोही माथि नै जम्मा गरेको बालुवा।
मेरो काकाले भन्दै हुनुहुन्थ्यो मेरो टिकटकमा लाइक पनि आउँदैन, कमेन्ट पनि आउँदैन, भ्युज पनि जाँदैन, के गर्दा जान्छ हजुर? धरान बजार हेर्नुहोस् है, झिलिमिली छ। अहिले चाहिँ कोलाबारी भित्र छौँ। ल अहिले चाहिँ हामीहरू बगरकोटको भाइहरूसँग ट्र्याक्टरको डालामाथि छौँ है।
एस
भाइहरू पनि बिहान बिहानै ट्र्याकिङ हिँडेको रहेछ होइन। अनि हाम्रो पनि ट्र्याकिङै हो। हाम्रो हालत हेर्दाखेरि चाहिँ 100मा कम चाहिँ छैन, तैपनि अब जोखिमपूर्ण, अब अँध्यारो देखिँदैन केही।
हजुर। हो, मान्छे चाहिँ कहाँबाट निस्केछ?
त्यही त हाम्रो ट्र्याक्टर लगातार कुदिरहेछ। हामी चाहिँ अहिले श्रीगाउँको यो फेदीमा छौँ। हाम्रो सरहरू, हाम्रो काकाहरू होइन, के छ काका?
राम्रो देखिने रहेछ नि।
ल आकाशमा ताराहरू चम्किराखेको छ तर देखिँदैन। ल यसो गरेर जाँदैछौँ है साथीहरू।
हिउँदा राम्रो देख्ने रहेछ, यता नि देखाउनु नि।
धरान बजार झिलिमिली छ है साथीहरू, अलिअलि देख्दो रहेछ
देख्छ? यो के हो क्या, टिमाउँदै टिमाउँदैन नि।
त्यो त। ल अहिले चाहिँ हामीहरू हर्दिया आइपुगेका छौँ। हर्दिया अब यता यहाँ पूर्वबाट चाहिँ घाम झुल्किनु लागेको छ, एकदमै भर्खरै उज्यालो हुँदैछ। यहाँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई। हामीहरूको चाहिँ फेरि यहाँ आएर अलिकति धोका भयो। किन धोका भयो भन्दाखेरि चाहिँ बाटो खोलिएको रहेनछ। यहाँ तलतिर चाहिँ थोरै ढिस्का झरेको छ, त्यो ढिस्का चाहिँ सोरेको भए हामीहरू सेरा खोलाको सिरान बाटो पुग्थ्यो, त्यहाँसम्म चाहिँ हामीहरू जान सक्थ्यौँ। किन भन्दाखेरि त्यो बाटो चाहिँ हामीले पहिल्यै पहिल्याएका थियौँ, तर अलिकति ढिस्का झरेकोले गर्दा हामी चाहिँ जान सकेको थिएनौँ। तर आज यहाँ जेसिबीले चाहिँ हिजो यहाँ खनखान गरेछ, तर तलतिरको चाहिँ बाटो क्लियर नभएको कारणले गर्दा हामीहरू अड्क्यौँ। बाकी भिडियो जोड्दै गर्छु ल साथीहरू।
आएको छ भन्थ्यो त खोइ।
अहिले चाहिँ हामीहरू दानाबारीदेखि तल यो हैन सेरा साइडतिर झर्दैछ। हाम्रो ट्र्याक्टरले यहाँ सामान बोकेर झर्दैछ है त। आज चाहिँ खानेपानी पाइपको ट्याङ्की बनाउने काम। अनि यता यो डाँडाहरू देखिएको मोरङ जिल्लाको यो थुम्की डाँडाहरू हो। यसो गरेर हामीहरू जाँदैछौँ। यो ठाउँतिर चाहिँ अम्लिसोहरू होइन इत्यादि थुप्रै हुन्छ। गर्दाखेरि चाहिँ यो ठाउँमा एकदमै चिसो पनि हुने ठाउँ हो र यहाँ चाहिँ प्राय बर्खा मासमा चाहिँ सब्जीहरू धेरै उत्पादन हुने ठाउँ है त साथीहरू। ल आज चाहिँ हाम्रो फेरि है त अहिले चाहिँ म यो घोडा लडी मरेको भिर तल झर्दैछु फेरि। आज चाहिँ लगभग यो कत्रो एमएमको तार हो, यो चाहिँ तान्दैछु म लगभग 50 मिटर तल आइसके। एकजना साथीले तल खोल्दैछ। यो लठारो तान्नु त बहुत मुस्किला पो होला जस्तो छ त हौ साथीहरू। आजदेखि फेरि 3 दिनको जङ्गल बसाइ होला जस्तो छ। यस्तो चाम्रो। यस्तो कालो लाग्दो रहेछ, तेलै तेल हुँदो रहेछ। खोइ त एकछिन एकछिन एकछिन, अब तान छिटो छोल्नु थाल्यो कि क्या हो? झोल झरेन। यस्तो ठग्छ नि यार साथीहरू, यस्तो सजिलो बनाइदिएर पनि आफ्नो चाहिँ यत्रो भारी छ फेरि हो। जिएतार यो के के र के के गाह्रो छ। अब यहाँ फेरि अड्क्यो सीमा झ्याक्ने। यस्तो ओह्रालोमा त गुटुङटुङ तान्नु नि हो। छिटो ताने, यहाँ कराउँदा कराउँदा घाँटी बसिसक्यो। मेका छिटी बेडी के छैन, मस्त हस्ते हान्नु थाले जस्तो छ साथीले। यहाँ ल सम्पूर्णलाई फेरि पनि सेवा र नमस्ते। आज हामी फेरि यो गोर्ले भिरमा आएका छौँ। आज हाम्रो पत्रकार सर परशु सरले यहाँ खानपिन मिठो बनाएर हाम्रो साथीहरूलाई खुवाउने एउटा बाचा पनि गर्नुभएको छ। तर हामीसँग यहाँ टमाटर काट्ने हतियार चाहिँ छैन र उहाँले
स्पेसल टमाटर यो स्पेसल यो उयोबाट मगाएको, यो तोरीको साग यो हङकङबाट मगाएको,
कुन कहाँ हङकङबाट हो भनेपछि त कहिले नै पो बुकिङ गर्नुभएको थियो।
यो। अनि यो मिक्सरमा मिस्टर सन्दीप लिम्बू यो मिक्सरमा पिसेको हो, अर्ग्यानिक मिक्सर।
ठिक छ ल,
यो फेरि प्योर कालो बङ्गुर धराने ओरिजिनल।
कालो बङ्गुर धराने, ल ठिक छ। बुढोले माल देख्यो भने त है बुढो त बिच्किन्छ होला त।
यो आज उयो हुँदैन,
डिपार्ट छुट्याउने बित्तिकै फरक फरक भनेर भरे
आज अनलाइन हुँदैन नि त।
होइन, त्यही पनि भोलि र पर्सि त हुन्छ नि त। यसो गरेर हाम्रो खानपिन हुँदैछ। हाम्रो चाहिँ यहाँ टुचन अलिक कमजोरी हुने भएकोले गर्दा हामीले चाहिँ अलिक ठुलो साइजको चाहिँ फेरि रोल पाइप लिएर तन्काउँदैछौँ, साथीहरूले तन्काउँदैछन्। हाम्रो यहाँ पानी जताततै झर्दैछ, यस्तो छ है ठाउँ चाहिँ होला। आज हामीहरू फेरि यो घोर्ले भिरमा छौँ। घोर्ले भिरमा हाम्रो प्राविधिक साथीहरू धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का हाम्रो अग्रज दाजुहरू पनि हुनुहुन्छ, हाम्रो लेभलका उमेरका दौतेरी साथीहरू पनि हुनुहुन्छ। र यो खानेपानी अभियान अहिले धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईले जुन खानेपानी स्थानीयहरूको लागि भनेर जोड गर्नुभएको थियो। हामीले यो खानेपानी टाँगिसकेका छौँ, तर यो पाइपलाई एउटा थाम्ने ओजन टुचन चाहिँ अलिकति कमी कमजोरी भएको कारणले गर्दा फेरि वडा अध्यक्षज्यूले रि गरेर नयाँ टुचन अलिकति दह्रो खालको टुचन ल्याइसक्नु भएको छ। र हाम्रो प्राविधिक यहाँ दाजुहरूले पाइप कटिङ गरेर फेरि पुनः जोडजाड गर्ने हाम्रो कार्यक्रम भइरहेको छ। यसो गरेर हामीहरू यहाँ अगाडि बढिराखेका छौँ। भिड छ, अप्ठ्यारो छ होइन। यो ठाउँ हेर्दाखेरि सामान्यता देखिए तापनि एक मिस्टेक गेम ओभर हुने त्यस्तो खालको ठाउँ छ। देख्न सक्नुहुन्छ सबै ढुङ्गै ढुङ्गाले हैन छापेको ठाउँ छ। गाह्रो अवस्था छ हैन, तैपनि हामीहरू आफै सेफ्टी केयरफुल भएर काम गरिराखेका छौँ है त। ल गाइस हेर्नुहोस्, यो भिर रहेको छ, घोर्ले भिर, घोरा लडी मरेको भिर पनि भनिन्छ। यता यहाँ खोला छ। अस्तिको चोटि चाहिँ मैले यहाँ उतलसम्म आएको थिएँ भने आज चाहिँ यहाँ साथीहरूको सहायताले यो भिर पनि चढ्न सफल भइयो। यहाँ चाहिँ एक मिस्टेक गेम ओभर त्यस्तै खालको ठाउँ छ। यसो गरेर चाहिँ आज यो सानो तारलाई चेन्ज गरेर यो ठुलो तार चेन्ज गरिएको हो। यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा जाने खानेपानी पाइपको सर्भे यसरी गरिएको छ। Dharan update vlog YouTube channel सबैजनाले हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर, एक सब्सक्राइब, एक कमेन्ट गरिदिनु होला है त। हस् त, धन्यवाद। यहाँ चाहिँ सेरा खोला र सतीघाटको पानी चाहिँ यहाँ यसरी टाँगिएको छ है त साथीहरू।
त्यही त, यो डोरी त लगेर जाने नि।
कुन डोरी यो?
होइन।
ल, यो ठाउँमा चाहिँ एकदमै एक्सपर्ट मान्छेहरू मात्रै हिँड्न सकिन्छ है, जो कोही हिँड्न सकिँदैन।